आफूलाई सजिलो बनाउनको निम्ति सबभन्दा पहिले आफूले आफैलाई याद गरौँ है। आफूलाई सजिलो बनाउने, आफ्नो जीवनलाई सजिलो बनाउने भनेको अरू कसैले होइन, आफूले आफैलाई बनाउने हो। त्यसो हुँदाखेरि अब सजिलो गरेर ल त, सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ सजिलो गरेर। एउटा अङ्गले अर्को अङ्गलाई थिचेको अथवा त्यस्तो असजिलो भएको महसुस नहोस् के, सजिलो हलुङ्गो हुन्छ त्यसो भएपछि। अनि हातलाई ज्ञान मुद्रामा बिस्तारै टपक्क अनि घुँडामाथि आकाशतिर फर्काएर राखौँ। आँखालाई कोमल बन्द, बिस्तारै टपक्क। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। अब यो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि, परमात्माको ध्वनि, परमेश्वरको ध्वनि, ईश्वरको ध्वनि, ब्रह्माण्डको ध्वनि, ओम, अत्यन्तै शक्तिशाली ऊर्जा, शक्तिशाली मन्त्रको हामी उच्चारण गर्न चाहन्छौँ। सबैले एकैसाथ गरौँ। वरिपरि गुन्जिरहेको यो ध्वनिलाई याद गरौँ। आफैभित्र पनि गुन्जिरहेको छ, कोष कोषमा गुन्जिरहेको छ, याद गरौँ। र पुरै यो प्रणव ध्वनिबाट हामी आफू एकदमै सुरक्षित भएको महसुस गरौँ र आफूलाई अत्यन्तै भाग्यमानी, अहोभाग्य चाहिँ सम्झिँदै आफूले आफ्नै आफैभित्र भएको त्यो जीवनी ऊर्जा, त्यसको अब हामी मन्त्रणा गर्ने चाहिँ छौँ, त्यो मन्त्र उच्चारण गर्ने चाहिँ छौँ। सबैले एकैसाथ दुवै हातलाई अगाडि लगेर जोडौँ। र सबैले एकैसाथ अब थोरै शिरलाई निहुराउँ। अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक आफैप्रति, आफ्नै चाहिँ त्यो जीवन ऊर्जाप्रति, कुण्डलिनी ऊर्जाप्रति, सूर्य समान तेजस्वी, फेरि भनौँ, सूर्य समान तेजस्वी प्राण शक्तिर भुजङ्गिनी, प्राण शक्तिर भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री, सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम, शुभाङ्गिताम नमाम्यहम। अब यसरी नै अब हामी गुरु वन्दना गर्नेछौँ र गुरु वन्दना हामी गुरुदेवकै चाहिँ स्वरमा पहिलो पटक उहाँको चाहिँ स्वरलाई हामी सुन्नेछौँ, त्यसपछि दोस्रो पटक हामी त्यसैलाई हामी उच्चारण गर्ने छौँ है। यसो भएपछि केही नयाँ साथीहरूलाई पनि यसले चाहिँ मद्दत पुग्छ। ल गरौँ।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
झुकाउँ आफ्नो शिरलाई धरतीको काखमा एकछिन राखौँ र गुरुको चरणमा हाम्रो चाहिँ निधार रहेको अनुभूति गरौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, लामो र गहिरो श्वास लिँदै हरिओम। र उपस्थित सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ।